उकालीको चिसो पानी गोगुन पाता पिउला, यति राम्रो लाले जबन तै मलाई देउला भने के के। हिमालय चुली त्यो पल्लोपट्टि धान काटी पराला, सुदिनले हो कि
He's 105 years old. Oh my God.
She's beautiful.
Yes, he's beautiful.
मालिङको ज्यान त छर्लङ्गै काटी बनायो बिनायो, यो दाजुभाइ त हामीलाई देख्दा के साह्रो घिनायो रे।
And she just sang, sing beautiful, beautiful.
Beautiful, yeah?
मुख भए मुलुक आँखा भए टुलुक, कोदो छरी मकै छरी धान छरेको छैन, फर्की फर्की नहेर दाजु मन परेको छैन।
No.
उहाँ एक्लै हुनुहुन्छ बिचरा, कोठा लिएर बस्नु भएको छ यहाँ फुलबारीमा।
फुलफुल टोटाला फुलफुल टोटाला, सीतालाई हरि राउनेले लाँदा को थियो गोठाला भन्ने।
घरमा चाहिँ कोठा बालमा चाहिँ बसेको हो उहाँ होइन, 4000 लिन्छ अरे।
एउटा ग्यास सक्नु अर्को ग्यास ल्याउँछु अनि बसाउँछु, पाकिहाल्छ नि।
कसले पकाइदिनुहुन्छ?
www.arunpost.com.
नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म तपाईँको साथमा छु सारिका चोङमाङ। आज चाहिँ म बौद्धमा आइपुगेको छु। तपाईँले म किन आइपुगेँ भनेर तपाईँले अघि नै हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। यहाँ चाहिँ एकजना बुढी आमा बस्नुभएको छ यहाँ साइडमा, तपाईँले देखिरहनु भएको छ होला, पछाडि हुनुहुन्छ। उहाँ चाहिँ 105 वर्षको हुनुहुन्छ र हामीले सुनेको छौँ उहाँ चाहिँ एक्लै बस्नुहुन्छ यहाँनिर, 10 वर्षदेखि बस्दै आउनुभएको भनेर सुनेको छौँ। सो उहाँसँगै केही कुराकानी गर्नु, उहाँबाट के कुराकानी बुझ्नु, उहाँ कहाँबाट आउनुभएको र कस्तो हुनुहुन्छ भनेर चाहिँ म उहाँसँग कुराकानी गर्नेछु। सो उहाँलाई स्वागत गरौँ। कति वर्ष पुग्नुभयो तपाईँ अनि?
105।
105। अनि तपाईँको छोराछोरी हुनुहुन्न?
थुप्रो छ, धेरै पाहाडमा कोही देश परदेश छ नि उनीहरूको बाबा।
कहाँ छ? अनि तपाईँलाई लिनु आउनुभएको छैन अहिलेसम्म?
म त के हेर्छु अब उनीहरू अब छोराछोरी छोरा बुहारी एक्लै छ, सबै विदेश कहाँ कहाँ जागिर नाच नाच कोही छैन घरमा।
विदेशमा कुन कुन देशमा हुनुहुन्छ अनि?
अनि कान्छा छोराको पनि दुई भाइ छोरा, दुईवटा छोरी बिहा गरिएर छोराहरू खालि बाहिर देश छ।
ए
अनि दुईवटा बुहारी र छोरा पनि, ठुलो छोरा पनि त्यही बाहिर देश छ, अनि बुहारी र छोरा मात्रै छ।
ए अनि छोराको कति माया लाग्छ आमालाई?
अनि के हेर हँ
छोराको चाहिँ कति माया लाग्छ आमालाई?
छोराको धेरै धेरै माया लाग्छ, आफ्नो छोराछोरीको धेरै माया लाग्छ।
हजुर, धेरै माया लाग्छ। अनि आमा खाना चाहिँ कहाँ खानुहुन्छ तपाईँ?
होइन कोठामा पकाएर खानु ग्यास छ, दुईवटा ग्यास छ, एउटा ग्यास सक्नु अर्को ग्यास ल्याउँछु अनि बसाउँछु, पाकिहाल्छ नि, आफै पकाउँछु।
ग्यास छ? कसले पकाइदिनुहुन्छ? आफै? कतिखेर पकाउनुहुन्छ अनि?
अनि ग्यासमा अनि पहिला बिहान चाहिँ रक्सी तताउँछु कि चिया पकाउँछु, रक्सी तताउँछु, अनि त्यहाँबाट चियालाई छोपिराख्छु, त्यहाँदेखि रक्सी मन्दा रक्सी तमास बिहान बेलुका खाने, अनि त्यहाँबाट तमासले अनि रक्सी र अचार खान्छु है, तरकारी, त्यहाँदेखि अनि खा खाइ चिया खान्छु।
रक्सी पनि खानुहुन्छ आमाले? ए हजुर हजुर।
अनि चिया खाएपछि अनि त्यहाँदेखि पूजा गर्छु, बत्ती बाल्छु, त्यहाँबाट सुत्छु।
अनि यहाँ चाहिँ कतिखेर आउनुहुन्छ यहाँ बस्नुलाई चाहिँ? यहाँ बस्नु चाहिँ कतिखेर?
बिहानै कि बिहान रिमरिममा खान्छु, अनि सुत्छु, रक्सी तमास निदा सुत्छु, ड्याम्म निदा म न छोरा पाल्नु न छोरी पाल्नु हो कि।
ए हजुर हजुर।
अनि 10 बजी उठ्छु, फेरि वाइ भए पनि खोलेर पकाउँछु, खाएर अनि 12 बजी आउँछु।
यहाँ चाहिँ 12 बजी आउनुहुन्छ। तपाईँको घर चाहिँ कहाँ हो?
12 1 बजी, हिजो त 1 बजीमा आएँ,
यहाँ कहाँ बस्नु? रुम चाहिँ कहाँ? 1 बजी। अनि कोठा चाहिँ कहाँ छ तपाईँको?
आज चाहिँ 12 बजी आएँ।
कोठा चाहिँ कहाँ छ?
आज चाहिँ वाइ वाइ खाएको, वाइ छिरे पाएको नि त, त्यो फोले फोले छिरे पाएको नि त, अनि वाइ खाएर आएँ।
वाइवाई खानुभएको? अनि खाना नखानु भएको? ए अब कति बजी जानुहुन्छ यहाँबाट?
म त भरे 9 बजी जान्छु।
ए तपाईँको कोठा चाहिँ कहाँ छ?
अब गीत गाउँदै बस्छु नि, तमास गीत गाउँछु।
ए गीत गाउनुहुन्छ? लु सुनाइदिनु न त एउटा गीत।
अनि त कहाँदेखि गीत गाउनु?
एउटा लु अलिक।
अनि क्या नि ओ क्या चाहिँ गीत गाइदिन्छु ल, ओ राजाको रोपाइँको है, हामी अघि रोपाइँ खेत रोपाइँ खेत मान्छे।
हजुर हजुर हजुर। केत्रो धान रोप्दाखेरिको है?
अनि ए नानी तपाईँ राजाको रोपाइँ राउने हली हो, राजाको रोपाइँ राउने हली, बाघैको गोरु सापैको जोतारी, यो मध्य दिनमा रसिया गाई कोही छ उतारी अरे क्या, त्यसै गीत गाउने।
ए हजुर
अनि नि यो का अनि के नि, अनि फुलफुल टोटाला फुलफुल टोटाला, सीतालाई हरि राउनेले लाँदा को थियो गोठाला भन्ने रसिया गाउँथ्यौँ।
हजुर हजुर हजुर।
अनि नि फुलफुल टोटाला सीतालाई हरि राउनेले लाँदा लक्ष्मण गोठाला अरे।
ए हजुर
अनि सिँढीमा सिँढी ज्ञान हावा आयो आयो,
हजुर।
सिँढीमा सिँढी ज्ञान हावा आयो, पङ्खैमा सीतालाई हरि रावणले ल पुरा लङ्का मारे।
ए हो, तपाईँलाई कथा थाहा छ यो सीताको बारेमा?
अँ हो नि। अनि नि फेरि नि
हजुर हजुर।
सिरी न सिरी ज्ञान हावा आयो सिरी से सोझीमा सीतालाई हरि रावणले ल हनुमान जाने पऱ्यो खोजी मारे।
ए हनुमान चाहिँ खोजीमा जानै पर्यो अरे है। अनि आमा तपाईँ बिरामी हुँदा चाहिँ तपाईँलाई कसले हेर्छ?
खोज्नु खोज्नु
तपाईँ बिरामी हुँदा कसले हेर्छ?
भगवान्ले हेर्छ नि, यो त पुलिसहरूले हेरिहाल्छ।
भगवान्ले? ए भगवान् चाहिँ कहाँ हुनुहुन्छ?
अँ मेरो पछि यो पुरुष यहाँ 6 जना 7 जना बस्छ 5 यिनीहरूले हेर्छ। अस्ति बिमारी भएँ कि अनि यिनीहरूले पुऱ्यायो कोठामा, त्यहाँदेखि फेरि अनि फेरि बेलुका हेर्न आयो, बिहान हेर्न आयो, हेर्छ
ए यहाँ अँ अँ ए हेर्नु आयो, माया गर्नुहुन्छ?
आउँछ बाहिर।
अनि छोराले?
सबै दाइन्छ, मुख भए मुलुक आँखा भए टुलुक।
अँ हजुर।
अब म पैसा चिया खान दिन्छु कहिलेकाहीँ, अनि
ए दिनुहुन्छ तपाईँ? अनि तपाईँले पैसा चाहिँ कति बटुल्नुहुन्छ दिउँसोभर? पैसा कति बटुल्नुहुन्छ दिउँसोभरमा?
अनि 20 रुपियाँ 30 रुपियाँ दिन्छु क्या धेरै।
ए थोरै दिनुहुन्छ?
अनि अलिअलि कहिलेकाहीँ दिन्छु, कहिलेकाहीँ नभए दिन्न पनि, औँसी पूर्णिमामा दिन्छु 20।
औँसी पूर्णिमा दिनुहुन्छ?
अनि मलाई चाहिन्न। अनि त्यसरी
अनि हजुर।
अनि माली गाईको माले बाछा मावैसँग चर्छ, फर्की फर्की नहेर दाजु मेरो आँसु झर्छ अरे।
ए तपाईँको
कोदो छर्यो मकै छर्यो धान छरेको छैन, फर्की फर्की नहेर दाजु मन परेको छैन अरे।
मन छैन हजुर।
अनि म के अरे पित्तलै काटी म चङ्गो मेरो बाटैमा बजाउने, कहिले र माया सरसरी आउँछ कहिले र लजाउने अरे क्या।
ए पैसा हजुर
पैसा आउँदैन के गर्नु हो, खोज्नु जानु पर्ने। अनि त्यहाँबाट नि
हजुर
भिरमा फुलौ लाली गुराँस। अनि के अरे मालिङ्गो ज्यान त छर्लङ्गै काटी बनायो खिपेर।
अँ
केटाले गीत गायो, मालिङ्गो ज्यान त नि छर्लङ्गै काटी बनायो खिपेर अरे, बनायो खिपेर बोलौँ है हाँसौँ ए दिदी बहिनी लाँदौँ न टिपेर अरे क्या काली।
हजुर हजुर हजुर। बनाइ खिपेर? हजुर। अनि आमा बुवा चाहिँ कहाँ हुनुहुन्छ नि?
अनि नि केटीले भन्यो फेरि मालिङ्गो ज्यान त छर्लङ्गै काटी बनायो बिनायो यो दाजुभाइ त हामीलाई देख्दा के साह्रो घिनायो अरे।
हजुर हजुर। अँ अँ
हिमालय चुली त्यो पल्लोपट्टि धान काटी पराला, सुदिनले हो कि कुदिनले हो कि पापी मन बराला अरे क्या।
अँ अँ ए हजुर।
अनि नि हिमाल चुली पल्लोपट्टि, हिमाल चुली पल्लोपट्टि चिबेले कपाल कोरो, फट्याङ्ग्राले हलो जोतो झिँगाले रेङ्लो फोरो।
अँ अँ अँ
अनि हिउकालीको चिसो पानी चिसो पानी छेक्छ काली बनले, लहनामा छ कि छैन देख्छ पापी मनले। हुकालीको चिसो पानी गोगुन पाता पिउला, यति राम्रो लाले जबन तै मलाई दिउँला भने के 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 केटीले हो कि।
राम्रो गाउनुभयो आमाले। कसले कहाँ सिक्नुभएको गीत गाउनु?
अनि त्यहाँ पनि हुकालीको चप्लेटी ढुङ्गा खेतालो बिसाउने, कोही आँखा तर्छ कोही गाली गर्छ कोही चाहिँ रिसाउने अरे।
हजुर। अँ ए कोही चाहिँ रिसाउने अरे?
ए त्यहाँबाट ताङ्सी पोखरा गएँ म।
हजुर।
अनि त्यहाँ अनि कोही ठाउँ हिँडेँ, कोही ठाउँ गाडीमा गएँ, त्यसो गरेर ताङ्सी पोखरा पुगेँ।
अँ
अनि सबै एक महिना बस्यो म।
हजुर
अनि सबै राम्रो मान्यो, पैसा सबै दियो, 50,000 भयो।
हजुर।
मन पऱ्यो नि खर्च दिएँ।
अँ कति वर्ष पुग्नुभयो आमा?
अनि 50,000 दिएँ। त्यहाँदेखि अनि आएँ।
हजुर।
र म राम्रो राम्रो दरुवा छ, यो त पछि आएको छ, यो पोखर यो चाहिँ यहाँ
हजुर। हो, यहाँ काठमाडौँ चाहिँ कहिले आउनुभएको? काठमाडौँ चाहिँ कहिले आउनुभयो अनि?
काठमाडौँ।
अँ यहाँ चाहिँ।
यहाँ त म त 50 सालमा आएको।
अनि यहाँ लड्नुहुन्न? यति सानोमा बस्नु, यति सानो ठाउँमा बस्नुभएको छ, लड्नु हुँदैन तपाईँ?
के अरे
यति सानो ठाउँमा बस्नुभएको छ, लड्नु हुँदैन तपाईँ? यहाँ यत्रो सानो यहाँ।
कहाँ अब बस्ने चाहिँ यसो अब कहाँ ठुलो भन्छ, मैले टाँस्नु भयो नि त हिलो।
ए
त्यही तल सिमसारैमा बाँसको जराजोरी, कसको छोरा कसको छोरी माया बराबरी। अनि हो कि हाम्रो अर्का छोरी र छोरा माया बराबरी भएर त बस्छ हो न, त्यसै बस्छ अर्का घरमा।
अँ है। हजुर हजुर हजुर। अन्त
अनि तपाईँ गिदाङ गोठालोमा म चौरी गोठा 45मा चौरी थियो, चौरी बेचेर छोराले ड्याम्मै खेत किन क्या,
हजुर। ए अँ
कति 7 लाखको खेत किन्यो।
7 लाखको? अनि त्यो चाहिँ कसले गर्छ अहिले?
अँ अनि घरमा आएँ, किन रिस उठ्ने, म खाना खाने रक्सी खाने मान्छे।
अँ
अनि मेरोमा ला त भने मेरो यहाँ पनि अटो त्यो त रङ के अरे बिहारको बदलले 500 बदल खान्छु नि, खायो मजा सुत्यो।
अँ ए
नभए नखाए त मन अनि पिर हुन्छ। अनि
ओके आमा तपाईँलाई
के केटीले गीत गाउने केटासँग त्यो पारिपट्टि पोखरी झन् छ एउटा कटेरो छैन र भन्नु पाप लाग्छ मलाई, छ एउटा गोठो आई स्वास्नीले बाटो जाने गोठेर पहिला त राम्रो तन्सी।
हजुर। ओके आमा, यो चाहिँ तपाईँ नि भरे वाइ वाइ खानु ल, यो यसले रक्सी नखानु, वाइ वाइ खानु ल, रक्सी नखानु है, यसले बिरामी हुन्छ नि फेरि रक्सी खायो भने हो, बिरामी हुन्छ, यसले वाइ वाइ खानु।
ल त भन्छ ल ल ल ल हँ भयो त खुसी त्यहाँनिर कहाँ पर गीत गायो भने ल
होइन होइन, तपाईँ राख्नु यो ल, यो तपाईँ राख्नु, यो नातिनीले माया लागेर दिएको हो, आशीर्वाद, मलाई आशीर्वाद।
राख राख खुसी दिएपछि माया लाग्यो ए ल ल भाग्यो भने ए यता आइज, यता अगाडि आइज। शिरमा बुद्ध भन् महागुरु बुद्ध गुरु महादेवी होपाम सँगै कुन च्याङ्सी भगवान् लाख लाख भने बस। ए छोरी कहिल्यै पनि शोक र सुता गर्नु नपर्छ है, कहिल्यै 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 पनि रोग कसै नलागोस् है, कहिल्यै कहिल्यै पनि सत्तो नलागोस्, करापति आरापति भएर बस्नु धनी भएर ल भाग्यमानी आश दिएको लागोस् है।
हजुर हजुर, हस् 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 हस्, धन्यवाद आमा।
लु जा।
हस् हस्। He's 105 years old. Oh my God.
She's beautiful.
Yes, she's beautiful.
What's her name?
I don't know. She can't listen here.
Yeah.
So she didn't tell me.
And she just sang, sing beautiful, beautiful.
Beautiful, yeah? Oh yeah. Do you like her?
I like her very much.
Okay, you come from?
I'm from Italy, but I live in Boudha and I come always to have her blessing.
Okay, nice to meet you. Thank you so much for visiting our.
Thank you, thank you.
Okay, म चाहिँ अब चाहिँ आमाको बारेमा आमाले अलिक धेरै मजाले भन्न नसक्नु भएको कारणले यहीँ बस्नुहुने, सधैँ यहीँ देखिरहनुहुने, यहीँका बासिन्दालाई, यहीँ बस्नुहुनेलाई सोध्नेछु यहाँ उहाँको बारेमा चाहिँ, उहाँ कहिलेदेखि बस्नुभएको र कसरी बस्नुहुन्छ, उहाँको घर कहाँ हो र उहाँको आफन्त हुनुहुन्छ कि हुनुहुन्न भन्ने जानकारी चाहिँ म उहाँबाट लिनेछु। ओके, स्वागत छ तपाईँलाई अरुण पोस्ट अनलाइन टिभी।
हजुर धन्यवाद। भन्नुहोस् के सोध्नु?
ओके, तपाईँको सन्चै हुनुहुन्छ पहिले त?
ए सन्चै छु भन्नु पर्ला।
यहाँ चाहिँ तपाईँ कहिलेदेखि बस्नुभएको?
म यहाँ बसेको, म यहीँको बासिन्दा हो होइन। म चाहिँ यो घ्याङगुठी अफिसको हो।
हजुर हजुर
अनि म चाहिँ यहाँ अहिले उ त्यो बहिनीको लागि डोनेसन, अलिअलि डोनेसन उठाएर बसिराखेको हो, त्यही भएर।
हजुर हजुर। ओके, यहाँनिर तपाईँ चाहिँ सोसियल वर्क गर्दै हुनुहुन्छ, कसैलाई सहयोग गर्नको लागि बस्नुभएको छ। मैले चाहिँ तपाईँलाई अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहेँ, सायद तपाईँलाई थाहा छ होला, यहाँ चाहिँ एकदमै बुढी आमा बस्नुहुन्छ भनेर यहाँनिर।
हजुर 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 आमा,
हजुर आमा, उहाँ चाहिँ 105 वर्षको भन्ने सुनिएको छ, हो कि?
हजुर हो।
यहाँ चाहिँ उहाँ चाहिँ कहिलेदेखि बस्दै आउनुभएछ होला? अलिकति जानकारी।
उहाँ त धेरै वर्ष भयो, 10 वर्ष जति भयो होला।
10 वर्ष जति भयो।
हजुर
अनि यहाँ चाहिँ उहाँ चाहिँ एकदमै अब सानो ठाउँमा पनि बस्नुभएको छ अनि एक्लै पनि देखिन्छ होइन?
हजुर। उहाँ आजीमा थाना अगाडि बस्नुहुन्छ।
हजुर
अस्ति पनि एकजना इन्टरभ्यू लिनु आउनुभएको थियो, अनि उहाँलाई चाहिँ मलाई काली भनेर बोलाउनुहुन्छ।
हजुर हजुर
अनि उहाँको एउटा त्यो झोला चाहिँ बाँधिदिनुलाई मलाई काली यो बाँधिदेऊ न भन्नुहुन्छ होइन।
हजुर हजुर।
अनि कहिलेकाहीँ उहाँलाई भोक लाग्दो रहेछ, अनि खानेकुराहरू ल्याइदिनु न भन्नुहुन्छ। त्यही भएर मैले सहयोग गर्छु अलिअलि।
भनेपछि तपाईँ चाहिँ उहाँसँग चाहिँ अलिक नजिक हुनुहुन्छ।
हजुर म यहीँ बस्छु होइन, यहीँ घ्याङगुटी अफिसमा बस्छु। उहाँले चाहिँ कहिलेकाहीँ मलाई काली भनेर बोलाउनुहुन्छ, पानी ल्याइदिनु भन्नुहुन्छ, तरकारीहरू ल्याइदिनु भन्नुहुन्छ होइन। पैसा दिनुहुन्छ, पर्दैन भन्यो भने किन नलिएको, मातेको हो भनेर गाली गर्नुहुन्छ। त्यही हो।
ओके, उहाँ चाहिँ 105 वर्षको हुनुहुन्छ अनि यति अब उहाँ चाहिँ अब हेर्दाखेरि एकदमै अब फिजिकल्ली चाहिँ एकदमै कमजोर देखिनुहुन्छ नि त होइन? उहाँ एक्लै बस्नुहुन्छ कि कोसँग बस्नुहुन्छ?
उहाँ एक्लै हुनुहुन्छ बिचरा।
कसरी बस्नुहुन्छ उहाँले अब?
उहाँ कोठा लिएर बस्नु भएको छ यहाँ फुलबारीमा।
हजुर,
उहाँको छोरा नाता नातिनीहरू सबै हुनुहुन्छ, तर उहाँसँगै बस्नुहुन्न उहाँ।
किन यो किन बस्नुहुन्न भनेर चाहिँ तपाईँलाई भन्नुभयो कि भएन कहिले चाहिँ?
ए त्यो चाहिँ थाहा छैन, उहाँ एक्लै बस्नुहुन्छ। बेलुका 8 बजीसम्म, 8-9 बजीसम्म बस्नुहुन्छ। हाम्रो उहाँ सेक्रेटरी दाई हुनुहुन्छ, सेक्रेटरी दाईले घरमा पुऱ्याइदिनुहुन्छ बेलुका होइन। अस्ति पनि बिरामी भएको थियो, अनि मैले घरमा पुऱ्याइदिएँ, बिचरा थरर कामिरहेको थियो, घर पुऱ्याइदिएँ। उहाँले के भन्नुभयो, काली म मर्छ कि बाँच्छु मलाई थाहा भएन, मलाई घर पुऱ्याइदिनु, बेला बेला यसरी हेरिदिनु आइदिनु ल भनेर भन्नुहुन्छ। म गइदिइरहन्छु घरमा।
उहाँले अलिक कान चाहिँ अलिक मजाले सुन्नुहुन्न हो
कान त्यति राम्रो सुन्नुहुन्न,
तपाईँहरूलाई चाहिँ? अनि उहाँ चाहिँ त्यति अरूसँग नजिक भएको देखिनुहुन्न, तर तपाईँसँग चाहिँ कसरी नजिक हुन पुग्नुभयो होला?
किनभने म यहीँ बसिरहन्छु नि त, म घ्याङगुटीमा बस्छु। अनि उहाँले चाहिँ मलाई काली भनेर बोलाउनुहुन्छ होइन। अनि कहिलेकाहीँ पानी माग्नुहुन्छ, उहाँ आफै टोइलेट जानुहुन्छ, अनि यसो खानेकुराहरू ल्याइदिनु भन्नुहुन्छ।
भएर।
तपाईँसँग चाहिँ अब यति धेरै नजिक भएपछि चाहिँ तपाईँलाई चाहिँ कहिले आफ्नो फ्यामिलीको बारेमा, आफ्नो छोराछोरीहरूको बारेमा कुरा गर्नुहुन्छ कि हुन्न, मेरो छोराहरू यस्तोहरू भनेर?
बिचरा भन्नुहुन्छ छोरालाई राम्रोसँग खुवाऊ, राम्रोसँग उ गर है नानी, अरूको भर पर्नु हुँदैन भनेर भन्नु सम्झाउनुहुन्छ आमाले, आशिष दिनुहुन्छ टाइम टाइममा।
उहाँ चाहिँ किन छोराहरूबाट चाहिँ छोराछोरीबाट चाहिँ टाढा भएर यहाँ आइपुग्नु भयो भन्ने तपाईँलाई थाहा छ?
उहाँ चाहिँ त्यो चाहिँ थाहा भएन, उहाँ एक्लै बस्नुहुन्छ घरमा होइन, दिनभरि माग्नुहुन्छ, बेलुका टाइममा घरमा जानुहुन्छ, बिरामी भयो भने आफै खोले बनाउनुहुन्छ, खानुहुन्छ, लुगा पनि आफै धुनुहुन्छ उहाँले।
यो चाहिँ तपाईँहरूले 10 वर्षदेखि देखिराख्नु भएको छ निरन्तर।
हजुर।
यहाँनिर चाहिँ उहाँलाई आफन्तहरू भेट्नु आउँछ भन्ने पनि सुनियो, आउँछ कि आउँदैन होला उहाँहरूलाई भेट्नु?
उहाँ अहिलेसम्म देखेको छैन। उहाँको एउटा छोरी छ, आनी लामा हुनुहुन्छ होइन, बिचरा यहीँ बसेर माग्नुहुन्छ। अरूहरूको मुखबाट चाहिँ सुनेको कि उहाँ बसेको उहाँलाई 3000 लिन्छ भन्छ, तर होइन, उहाँ यतिकै बस्नुभएको हो, फ्रीमै बस्नुभएको हो।
ए उहाँलाई चाहिँ फ्रीमा दिइरहनु बसाउनु भएको छ।
हजुर।
भनेपछि घरधनीले चाहिँ उहाँको दुःख बुझेर चाहिँ उहाँलाई फ्रीमै बसाउनु भएको छ।
घरमा चाहिँ कोठा बालमा चाहिँ बसेको हो उहाँ होइन, 4000 लिन्छ अरे, दिनभरि बस्नुहुन्छ।
ए हजुर।
अब कोठा भाडा तिर्नुपर्छ नानी, खानु पर्यो, यताउता गर्नु पर्यो भनेर भन्नुहुन्छ।
उहाँले चाहिँ यो कोठा भाडा तिर्ने अनि यो खाने आफ्नो दैनिकी अब खानेकुराहरू चाहिँ कसरी यही पैसा उठेकोले म्यानेज गर्नुहुन्छ कि अरू अन्य कहाँबाट आउँछ?
बिचरा आफै खोले सोले खानुहुन्छ अनि खानाहरू खानुहुन्छ, कहिलेकाहीँ मैले ल्याएर दिन्छु उहाँलाई, सानो यत्रो कचौरामा भए पुगिहाल्छ, धेरै खानुहुन्न।
हजुर हजुर।
अनि त्यतिको दिनभरि बस्छ, बिरामी हुँदाखेरि धेरै आउनुहुन्न, घरमै बस्नुहुन्छ।
बिरामी हुँदा चाहिँ जो आफै घरमै बस्नुहुन्छ।
अनि छिमेकीलाई यसरी चिया तताएर होइन, अनि मलाई यसरी खानेकुरा देऊ न भनेर उहाँले गर्नुहुन्छ। जस्तै म त्यहाँ बसिरहँदाखेरि काली मलाई पानी ल्याइदिनु न भन्नुहुन्छ होइन, कहिलेकाहीँ उहाँले अब मलाई खानेकुराहरू ल्याइदेऊ न भन्नुहुन्छ।
त्यो
कहिले हाम्रो यो सेक्युरिटी भाइहरूले बोलाउँछ, कहिले मलाई बोलाउँछ, कहिले यहाँको एउटा जडीबुटी भाइ छ उहाँले बोलाउँछ।
उहाँसँग चाहिँ एकदमै दोहोरो कुरा गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ। उहाँ चाहिँ आफ्नो धुनमा बोलिराख्नुहुन्छ।
हजुर।
तपाईँहरूले चाहिँ कसरी कुरा गर्नुहुन्छ नि उहाँसँग चाहिँ दोहोरो कुरा चाहिँ?
उहाँले त चिनिरहनु भएको छ नि, उहाँले राम्रो गरेको नगरेको त चिन्नुहुन्छ नै, बोलाउनुहुन्छ। अनि बिचरा यस्तो औँसीमा भनौँ न, औँसी पूर्णिमा मैले केही दिनु पाएन, औँसी पूर्णिमाको भएको है भनेर अलिअलि खर्च दिनुहुन्छ।
तपाईँहरूलाई पनि खर्च दिनुहुन्छ त्यो चाहिँ उहाँले? उहाँको नाम चाहिँ के होला तपाईँलाई थाहा छ?
उहाँको खै के चन्द्रमाया के लामा भन्नुभएको थियो, आनी भन्नुभएको थियो, अँ तामाङ नै हो,
ए लामा हो उहाँ चाहिँ। उहाँले चाहिँ ए तामाङ हो। उहाँले चाहिँ पोखरा गएको बसेको भन्नुभयो। उहाँ एक्ज्याक्टली कहाँबाट आएको भन्ने चाहिँ तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ होइन?
त्यो चाहिँ थाहा छैन। उहाँ चाहिँ धेरै बस्नुभएको होइन, उहाँ चाहिँ तीर्थयात्राहरूतिर जानुहुन्छ अरे, कता कता जानुभयो भन्नुभएको थियो, अरू चाहिँ थाहा भएन।
हजुर जानु
उहाँ चाहिँ त्यतिकै बस्नुहुन्छ।
हामीले देख्दाखेरि चाहिँ उहाँ यहीँको यहीँ।
हजुर।
यहाँनिर यति सानो ठाउँ छ, उहाँलाई लड्नुहुन्न कहिले अब?
लड्नुहुन्न, सानो ठाउँमा मजाले त्यो चकटी बिछ्याएर बस्नु भएको छ।
ए तपाईँले भन्नुभएको अघि यहाँ बसेको चाहिँ उहाँ फ्रीमा बसेको भन्नुभयो।
हजुर हजुर।
किन यस्तोमा बस्दाखेरि पनि लाइक कसै अरूलाई चाहिँ उहाँभन्दा अब अनकन्सियस योहरूलाई चाहिँ शारीरिक मानसिक अवस्था ठिक हुनेलाई चाहिँ यहाँनिर पैसा लिनुहुन्छ त्यस्तो हो?
त्यस्तो बिचरा उहाँले पनि बजाइले यस्तो बिरामी भनौँ न माग्नेहरू हुन्छ नि, उहाँहरूलाई पनि खर्च दिइरहनुहुन्छ उहाँले।
हजुर। ए हो, आफै बुझेर दिनुहुन्छ।
अँ आफैले दिनुहुन्छ, बुझेरै दिनुहुन्छ।
उहाँ चाहिँ एकदमै मनकारी हुनुहुँदो रहेछ त्यसो भने।
हजुर, मन राम्रो छ, बिचरा बोलाएर भए पनि दिनुहुन्छ होइन।
हजुर।
अनि यस्तो कोहीलाई चाहिँ माराकाटा भनेर भन्नुहुन्छ, उहाँले चाहिँ जोरपाटी नजानु माराकाटा भन्नुहुन्छ।
औ माराकाटा हो भन्नु त। अँ ए त्यो भन्नुको मतलब चाहिँ उहाँले किन?
अब पहिला पहिला अब यहाँ भनौँ न यो टिबेटको त्यो ऊ हुँदाखेरि एकचोटि यहाँ जलेर मरेको थियो नि त, अनि त्यही भएर चाहिँ लामाहरूले मार्छ काट्छ नजाऊ है जोरपाटी भन्नुहुन्छ कि, त्यही भएर।
ए हजुर। ए हजुर। ओके आन्टी, तपाईँले चाहिँ एकदमै तपाईँको अमूल्य समय तपाईँ व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद है।
हस् त, thank you, धन्यवाद।
Thank you so much.
हस्।